कसैलाई बुझाउनु अगाडि बुझ्न एकदम जरुरी छ है। It's not only the relationship of एउटा टिचर र स्टुडेन्ट्सको होइन कि, एउटा आमा बाउ अथवा छोराको मात्र होइन कि, फ्यामिलीदेखि एउटा सानोले ठुलोलाई मात्र सिकाउनु पर्ने अथवा ठुलोले सानोलाई सिकाउनु पर्ने, that's not the things. मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो अनुभवको आधारमा मैले भन्दैछु कि कोही मान्छेलाई तपाईँले बुझाउन खोज्दै हुनुहुन्छ भने फर्स्टमा उसलाई बुझ्न जरुरी छ क्या, उसलाई कस्तो फिल हुँदैछ, कुन फेजमा छ, you should be on his her positions के, कस्तो फिल गर्दैछ त, कस्तो खालको पर्सनालिटी हो त्यो मान्छेलाई, कस्तो फिल गर्दैछ त, हुन्छ नि। बुझाउनुको लागि पहिला बुझ्नु एकदम जरुरी छ। Not only, as I said, not only with a particular relationships, it will regulate all over your surrounded peoples के है। अनि बल्ल चाहिँ what you try to make understand, बल्ल उसले बुझ्छ कि फर्स्टमा उसलाई बुझ्न जरुरी छ है। यो कुरा is really important. यदि कोही मान्छे अड्किरहेछ भने किन अड्किरहेछ त, हुन्छ नि, प्रोग्रेस किन भइरहेको छैन त, किनकि उसलाई बुझिरहेको छैन नि त नि। बुझाउनु आफ्नो तपाईँले तर्फबाट मात्र बुझाएर त भएन नि त, उसले बुझ्नु जरुरी छ नि त नि। That's what I experience है आज मेरो day 32। If you don't know me, मेरो नाम Sujan, or you can call me Sujan Stan, the rapper straight out of Dubai. तपाईँको दिन दामी रहोस्।